हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हाम्रो एसपी साहब बोल्नुभयो, म ज्ञानेन्द्र साई बोल्दैछु। तपाईँले त आज मोबाइलको क्यामेरा पनि खोज्नुभयो अरे, पत्रकार कुट्नुभयो भन्ने भएको छ, के सत्य हो एसपी साहब?
त्यस्तो होइन भने।
के गरे त यहाँ मोबाइल क्यामेरा खोसेको भाइ यहाँ अगाडि छ एसपी साहब, के हामीलाई यहाँ आन्दोलनै गर्नु हुँदैन भन्ने तपाईँको धारणा हो कि?
त्यसमा होइन क्या, त्यसोमा होइन त हजुरको आन्दोलनमा कुनै हजुरले
अनि आज हाम्रो आन्दोलन शान्तिपूर्ण भइरहेछ, यो अहिले पछाडि आएका मान्छेहरूलाई तपाईँको ती मान्छेहरूले गरिसके पछाडि यी पत्रकारमाथि कुटपिट भएको रहेछ तपाईँको। कि त तपाईँले यी पत्रकार नै म मान्दैन भन्नु पर्यो।
होइन, त्यस्तो होइन। हामीले पत्रकारलाई कति सम्मान गरेर यहाँको चाहिँ पत्रकारलाई सोधे हुन्छ हजुर।
अनि तपाईँको नाम के हो भन्नुहोस् त?
पत्रकारले
कुन मिडिया हो तपाईँको?
शीतल न्युजबाटै हो।
शीतल न्युजको तपाईँको अहिले क्यामेरा नै तपाईँहरूको टिमले लगेर गएको छ अरे, के यो सत्य हो?
होइन, त्यो चाहिँ क्यामेरा त्यहाँ उनीहरूले भाग्दाखेरि फालेर गएछ, हामीले सुरक्षित बनाइदिएर राखेका छौँ।
भाग्दैछ किन भाग्नु पऱ्यो भनेपछि
अनि पत्रकारलाई लट्ठीले हानेपछि त भागिहाल्छ नि त एसपी साहब।
होइन, त्यसरी लट्ठी पत्रकारलाई कहिले पुलिसले पत्रकारलाई कहिले
भिडियो छ सर हामीसँग,
जो
भिडियो छ।
पत्रकार अहिले लाइभ छन् एसपी साहब, हामी भायोलेन्स चाहँदैनौँ। तपाईँलाई म आग्रह गर्न चाहन्छु, कृपया हामीले आज 20,000 भन्दा बढीको तपाईँको कार्यक्रम भयो, कहीँनिर तपाईँले देख्नुभयो कहीँ हामीले अप्ठ्यारो गऱ्यौँ
केही छैन। हामीले यसलाई एकदम उच्च सम्मान
भने यो घर घरमा आएर प्रहरीले कुट्न किन लगाएको? यहाँ भिडियो छ मसँग, तपाईँका प्रहरीहरू अस्पतालभित्र छिरेर कुटे, हस्पिटलभित्र कुटेको, आइमाईलाई कुटेको भिडियो छ सर मसँग।
घर घर होइन, हस्पिटलमा गएर त्यसरी हस्पिटललाई त प्रयोग गर्न हुँदैन नि त त्यसरी आन्दोलनकारीहरूले पनि।
त्यो एकजना बुढी आमा पर ऊ हो, आन्दोलनकारी हो,
होइन, आन्दोलनकारी होइन,
अनि एकजना बिरामीलाई पनि कुट्ने, यो त भएन नि एसपी साहब।
त्यस्तो छैन हजुर। त्यो हजुरलाई कसले उत्तेजित बनाइरहेको छ?
उत्तेजित होइन सर, मैले आग्रह गर्छु, हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्छौँ एसपी साहब। त मलाई तपाईँलाई आग्रह गर्छु, यो शान्तिपूर्ण र्यालीलाई प्रहरी दमन गराएर यसलाई भायोलेन्स नबनाइदिनुहोस्, कृपया कञ्चनपुर नबनाइदिनुहोस्। हाम्रो आज 20,000 भन्दा बढीको फोर्सले कहीँ पनि भायोलेन्स गरेन। अहिले 2देखि 25देखि 20 जना मान्छे जो तपाईँको सरकारले नै प्रयोग गरेको छ, ती मान्छे पक्राउ गरेर ल्याउनुहोस् न, म उनलाई छानबिन गर्छु। अब त्यस्ता मान्छेले ल्याएर अनि प्रहरी घर घर उठेर कुट्ने, मैले आँखा अगाडि देखाएको छु, नारायणी अञ्चल हस्पिटलभित्र कुटेर एकजना बुढी आमा कुटेको छ तपाईँको प्रहरीले। यो त भएन नि एसपी साहब।
कोहीहरूले त्यस्तो छैन।
पत्रकारको यो क्यामेरा
अनि पत्रकारको त्यो क्यामेरा के गर्नुहुन्छ हजुरले?
हामी क्यामेरा चाहिँ सबै उसको चाहिँ त्यहाँ अरूले चाहिँ फोर्दैन भने हामीले सुरक्षित ल्याएर राखेका छौँ।
ल ठिक छ, अहिले क्यामेरा लिन आउँछन्, क्यामेरा दिइदिनु होला एसपी साहब है, क्यामेरा दिइदिनु होला।
हजुर, होइन, सुरक्षित हुन्छ, सुरक्षित हुन्छ हजुर।
अब हजुरले भोलि हाम्रो शान्तिपूर्ण र्याली हुँदैछ एसपी साहब, यसमा प्लिज कृपया भन्छु, हामी भायोलेन्स चाहँदैनौँ, हामी शान्तिप्रेमी हौँ, शान्तिपूर्ण अगाडि बढाइदिनु होला। हजुरलाई म यति आग्रह गर्न चाहन्छु।
त्यस्तो समस्या छैन
रिपोर्टिङ गर्ने कि नगर्ने? अब रिपोर्टिङ त गर्न दिनुहुन्छ नि हजुरले, यहाँको रिपोर्टिङ गर्न त दिनुहुन्छ नि।
रिपोर्टिङ कहिले रोकिया छैन भनेको यति साह्रो त नभनौँ न।
ल हस्, ल नमस्कार सम्पूर्ण साथीहरूलाई। हामी आज यो प्रेस मिट किन गरेका छौँ भने आज रवि लामिछानेको सपोर्टमा बीसौँ हजार मान्छे चितवनमा उपस्थित भयो, तपाईँ सबैले देख्नुभयो। तर यहाँबाट सरकार डराएर स्वयं प्रहरीले नै अहिले केही भिजलान्तेहरू प्रयोग गरेर आन्दोलनकारीको जस्तो रूप देखाएर आफै लगाएर ढुङ्गामुढा गरिरहेछ। अझ यहाँ क्यामेराम्यान पत्रकारको क्यामेरासम्म खोसिएको छ। त्यति मात्र होइन, हस्पिटलभित्र गएर बिरामी पनि कुटेको छ, होइन र? बिरामी कुटेको पनि छ प्रहरीले। घर घर गल्ली गल्लीमा आएर होटलका भित्र भित्र आएर कुटिरहेछ। पहिला आफ्ना मान्छे खडा गरेर, बढी छैनन्, 15 या 20 जना छन् होइन, 15देखि 20 जना मान्छे ल्याएर उनीहरूलाई प्रहरीलाई ढुङ्गा हान्न लगाएर, सडकमा टायर बाल्न लगाएर, ओ यी त रवि लामिछानेका सपोर्टरले गरे भन्दै लट्ठी लगाउँदै आएको छ। त्यो भएको हुनाले म आग्रह गर्न चाहन्छु, रवि लामिछानेको कोही पनि फ्यानले, कुनै पनि तपाईँको यो राष्ट्रियता चाहने मान्छेले, कुनै पनि राष्ट्रियता चाहने मान्छेले अहिलेसम्म यो ढुङ्गामुढा गरेकै छैन। आज बीसौँ हजारको तपाईँको आमसभा भयो, त्यो आमसभामा सम्बोधन गर्ने अवसर पनि पाइयो। त्यो आमसभामा काहीँ कतै पनि ढुङ्गामुढा भयो? भएन, काहीँ कतै ढुङ्गामुढा भएन। शान्तिपूर्ण रूपमा आन्दोलन अगाडि बढाउँछौँ। यही शान्तिपूर्ण आन्दोलन अगाडि बढ्छ र यो आन्दोलन बढ्यो भने पछाडि सरकार ढल्छ भन्ने डरले यो सरकारले आफै 100-150 जना भिजलान्तेहरू ल्याएर प्रयोग गरेर प्रहरी कार्यालयले अगाडि ल्याएर उही आफै झाँक्री र आफै धामीको भूमिका खेलेको अहिले हामीले हाम्रो नाङ्गो आँखाले देखाएको छौँ। स्वयं तपाईको प्रहरी घर घर छिरेर तपाईको कुट्न खोज्ने, पहिला 25-30 जना मान्छे गट्ठा गर्ने र प्रहरीलाई ढुङ्गा हान्न लगाउने, अनि ए ढुङ्गा हान्यौ भनेको न्युमा आएर घर घर कुट्न थाल्ने, यो अभियान गरेको छ। यो हामी आधिकारिक रूपमा यो अभियानका तर्फबाट हामी कुनै पनि तपाईको ढुङ्गा मुढालाई सपोर्ट गर्दैनौँ। शान्तिपूर्ण रूपमा भोलि बिहान 7 बजे यहीँ भरतपुरमा आन्दोलन सुरुवात हुँदैछ। सबै शान्तिपूर्ण रूपमा आग्रह गर्छौँ, कोही कसैले ढुङ्गा ललच केही प्रहरीमाथि राष्ट्रसेवकमाथि हातपात गरेको छ भने त्यस्तालाई कारवाही गर्छ प्रहरीले। ती रवि लामिछाने या अहिलेको तपाईँको आन्दोलनका सपोर्टर नै होइनन्। धेरै न्युज देखाएको छु मैले, रवि लामिछानेका सपोर्टरले गाडी फुटाए, चितवनमा गएका ज्ञानेन्द्र शाहीले तपाईँको झ्याल तोडे। यो सबै सरकारका भिजलान्ते मिडियाले हाले हो। यहाँ कसैले पनि घर तोडेको छैन, कसैले पनि तपाईँको गाडी फोडेको छैन। त्यही सरकारले दुई चारजना मान्छे बनाउने, ती दुई चारजना मान्छे आएर तोडफोड गर्ने जुन अहिले अभियान चलेको छ, त्यो अभियानको म आधिकारिक तर्फबाट चितवन आएको हुँदाखेरि हामी यो भायोलेन्सको सपोर्ट गर्दैनौँ। हामी शान्तिपूर्ण अगाडि बढ्छौँ। जसले त्यो गरेको छ ती सबै सरकारका मान्छे हुन्। त्यस्ता मान्छेलाई पुलिसले आफै सपोर्ट गरेको छ, घर घरभित्र आएर मान्छे कुट्न थालेको छ। त्यो भएको हुँदा सबै नागरिकलाई म आग्रह गर्न चाहन्छौँ, भोलि बिहान शान्तिपूर्ण रूपमा चितवनको एक एक घर मात्र न चितवनका आसपासका जिल्लाबाट पनि अब यो सरकारले जुन गरेको ज्यादतीका विरुद्धमा एकजुट भइदिन र निर्दोषलाई दोषी जस्तै गरेर यसले थुनेका विरुद्धमा एकजुट हुन म अनुरोध गर्दछौँ। तर सबै शान्तिपूर्ण रूपमा, जसरी आज शान्तिपूर्ण रूपमा यत्रो आमसभा सकिएको थियो, यति धेरै ठुलो आमसभा शान्तिपूर्ण रूपमा सकिए पछाडि सरकारलाई जलन भएछ। बिचरा यति तपाईँको सभ्य नागरिक रहेछन्, बाबा यत्रो आमसभा गरे काहीँ पनि ढुङ्गा मुढा गरेन भनेर अहिले 100-150 जना मान्छे आफ्ना ल्याएर प्रहरीलाई ढुङ्गा हनाएर आफै आएर फेरि घर घरमा सर्च गर्दै कुटिरहेछ। यो नाटक हामी राम्रोसँग जान्छौँ। यो नाटक बन्द गर्न यहाँको प्रशासनलाई अनुरोध गर्दछौँ। होइन भने ती ढुङ्गा हान्नेलाई ल्याउनुहोस्, हामी पक्रेर लगेर देखाउँछौँ त्यो मान्छे को हो भनेर। त्यो कोही पनि तपाईँको यो आन्दोलनको सपोर्टर होइनन्, ती सबै यो आन्दोलन तुहाउनलाई आएका हुन्। यदि हिम्मत छ भने प्रहरीले तिनलाई पक्रेर देखा, ल्याएर म इन्टरभ्यू लिन्छु गएर, त्यो मान्छेको ब्याकग्राउन्ड के हो। साराका सारा तपाईँको प्रहरीले त्यो गरेका छ। पत्रकारमाथि पनि कुटपिट भएको छ, क्यामेरा पनि खोसिएका छन्। ऊ चाहन्छ कि आफै मान्छे ल्याएर हत्या तपाईँको हिंसा गर्ने, अझ आएर यिनीहरूले हिंसा गरे भनेर पत्रकार कुट्ने, हस्पिटलका बिरामी कुट्ने, त्यतिले मात्र पुग्दैन, होटलभित्र बसेका मान्छे पनि थुतेर कुट्ने।
जस्तै अहिले त्यहाँ जुन हामी देखिरहेको थियौँ, हामीले केही रिपोर्टिङ गरिरहेको थियौँ होइन, हाम्रो साथीहरू सबैजनाले रिपोर्टिङ गरिरहनु भएको थियो होइन।
हजुर।
अब त्यही क्रममा यहाँ चाहिँ के देखियो भने जस्तै तपाईँहरूको चाहिँ कार्यक्रम चाहिँ सकिसके पछाडि पनि यहाँ ढुङ्गामुढा भने भइरहेको अवस्था हो। तपाईँले भनेको जस्तै होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, तर यहाँ धेरै कुटिएका व्यक्तिहरू भनेको चाहिँ एकदमै त्यो बुढाबुढीहरू, जो मान्छे चाहिँ यो औषधि किन्न गएका, जब घरबाट चाहिँ घर जान लागेका, काम सकेर घर जान लागेका व्यक्तिहरू धेरै कुटिरहेको हामीले देख्यौँ। र अर्को कुरा के हो भने जुन यो जुन रोड छ यो हस्पिटल रोड हो। यो हस्पिटलमा अब धेरै खालका बिरामीहरू आउँछन्, अधिकांश हस्पिटलहरू बन्द छन्, जति पनि प्राइभेट हस्पिटल छन् ती बन्द छन् कि इमर्जेन्सी होस् या कुनै पनि होस् त्यसले सेवा दिन सकेको छैन। यही कुरालाई हामीले चाहिँ देखिसके पछाडि चाहिँ प्रशासनसँग सम्बन्धित निकायसँग गएर कुरा गर्न चाहँदाखेरि त्यहाँ गइयो र उहाँहरूले पनि एउटा राम्रै पोजिटिभै गर्नुभयो। एक हिसाबले सुरुमा जाँदा ठिकै छ, तपाईँहरूको कुरालाई हामी सम्बोधन गर्छौँ, तपाईँहरू दुई तिनजना जानु भन्नुभयो हामीलाई होइन, ल ठिक छ को को जाने भन्ने कुरा भयो। अब त्यहाँनिर चाहिँ हाम्रो छलफल हुँदै थियो, छलफल हुँदै गर्दा त्यहाँका चाहिँ अब यो एसपी नै हुन् जहाँसम्म लाग्छ मलाई, अब एसपीकै जुन यो रोभरमा गरिएका छ अहिलेसम्म होइन, उहाँले चाहिँ हामीमाथि चाहिँ एउटा दमन गर्नुभयो, त्यो चाहिँ हामी जस्तै कुट्नुभयो, पत्रकारमाथि हातपात भयो।
जस्तै कस्तो दमन गर्नु? ओ my God, कुटेको पत्रकारलाई।
यो सुन्दा अचम्मको विषय के छ भने अर्को पत्रकार अब अनुसन्धान छ, अनुसन्धानको विषय हो, उहाँ दोषी निर्दोष भन्ने कुरा हामीले छुट्याउने विषय होइन।
हो।
अर्को पत्रकार थुनामा छ र बाहिर जसले चाहिँ यो विषयलाई निरन्तर रिपोर्टिङ गरिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई, र विशेष गरी भन्ने हो भने युट्युबै भन्ने छन् कि यो तपाईँले बोलिरहेको पनि युट्युबभन्दा अरू कसैले हेर्नेवाला छैनन्।
त्यो रविलाई
यहाँ राष्ट्रिय स्तरको चाहिँ कुनै पनि टेलिभिजनले आएर प्रसारण गरेको हामीले देखाएको छैन।
के गर्नेवाला
आउनुहुन्छ होला, उहाँहरूको तरिकाले गर्नुहुन्छ होला, सायद हामीभन्दा स्ट्यान्डर्ड लेभलको हुनुहुन्छ होला, हाई लेभलको हुनुहुन्छ होला, उहाँ पहुँचले जानु होइन।
पत्रकार सबैका लागि बराबर।
मैले बुझेको छ कि सर, यो किन मेरो यो एउटा चित्त दुखाइ तपाईँहरूसँग मैले तपाईँलाई भने कि हिजोको दिनमा तपाईँलाई हामीले सपोर्ट गरेका छौँ, आजको दिनमा हाम्रा कति पनि क्यामेरा जति लिएर हिँड्नु भएको छ नि साथीहरूले, उहाँहरूको क्यामेरा खोसिने, पिट्ने, यो कहाँसम्मको जायज हो?
यहाँ के छ भने बिहान म प्रहरी कार्यालयमा एसपीको लागि भेटेको छु मैले बिहान एसपीलाई।
मैले एसपीलाई भेटिसके पछाडि आज हिंसाका गतिविधि तपाईँ रोक्नुहोस्, हामी शान्तिपूर्ण रूपमा र्याली गर्छौँ भन्दाखेरि उहाँले सहमति जनाउनु भयो। हामीले शान्तिपूर्ण रूपमा र्याली गऱ्यौँ, तपाईँ पनि हुनुहुन्छ। कति ठुलो शान्तिपूर्ण र्याली भएको हो कि होइन?
एकदम एकदम एकदम
कसैले कसैलाई ढुङ्गा हानेको थियो?
हो।
हानेन नि। तर अहिले 50-30 जना मान्छे आफै खरिदेर, आफै पार्टीका कार्यकर्ता बनाएर ल्याएर, आफै ढुङ्गा हानाएर आफै घर कुट्न आइरहेछ। यो प्रहरीको बेलुका, त्यो पनि राति कार्यक्रम सकिएर घर सुत्ने बेला, यो प्रहरीको दोहोरो चरित्र हामी स्पष्ट बुझ्छौँ। एसपी साहब तपाईँलाई आग्रह छ, हामी धेरै पढेलेखा नभए तापनि तपाईँ बराबर लेभल त छ होला जस्तो लाग्छ मलाई। यो 2036 साल होइन, 76 साल हो, स्पष्ट बुझ्छौँ।
ज्ञानजी, अब हामी यहाँ पत्रकार साथीको क्यामेरा पनि खोसिएको छ, जुन प्रहरीले जफत गरेको छ त्यो क्यामेरा, पत्रकार साथीलाई पनि बोलिदिन अनुरोध गर्न चाहन्छु।
हो,
पत्रकार साथीहरू पनि बोलिदिनु, तपाईँको क्यामेरा खोसिएको छ।
कसको क्यामेरा खोसी?
उहाँको क्यामेरा खोसिएको हो होइन?
ल यता आउनुहोस् त।
तपाईँ बोलिदिनुहोस्।
यहीँबाट नजिक आउनु पर्यो, तपाईँ उठ्नु पर्यो, यता आउनु।
लट्ठी
यो सरकारले के गरेको छ भने भायोलेन्स गर्न खोजिरहेछ क्या, आफै आफै झाँक्री आफै हामी बोक्सी हुँदैछ।
त्यहाँ चाहिँ लट्ठीले हान्न सुरु गर्यो।
लट्ठी लान सुरु गर्यो।
सुरु गरेपछि अनि म भाग्न लाग्दा अनि क्यामेरा खस्यो। खसेपछि क्यामेरा खस्यो अनि टिप्न जाँदा यता एक लट्ठी हान्यो मलाई। एक लट्ठी हानेपछि क्यामेरा दिनु भनेको अनि फेरि हान्यो।
यो रेडी गर्नुहोस् त, मैले क्यान्सल गरेँ जस्तो लाग्यो।
अनि त्यहाँबाट म भागिहालेँ। भागेपछि अनि तलतिर पनि लखट्दै आएको थियो। अनि पछि अरू साथीहरूसँग भेट
तपाईँले फोटो खिचेकै भरमा तपाईँको क्यामेरा अहिले पाउनु भएको छैन।
उहाँहरूसँगै थिएँ म।
क्यामेरा कहाँ छ अहिले?
क्यामेरा उहाँहरूसँगै।
क्यामेरा अहिले हिरासतमा।
हिरासतमा क्यामेरा लगाएको छ। पहिला के गर्छ भने 20,000 भन्दा बढी मान्छे आज ओर्लिए, तपाईँले देख्नुभयो कहीँनिर हिंसा भयो, काहीँ कसैले ढुङ्गा हान्यो भने अहिले यी 25 जना मान्छे कहाँबाट आए भने सरकारले दोहोरो भूमिका खेलेको छ। यसका विरुद्धमा भोलि चितवनका नागरिक उठिदिनुहोस् शान्तिपूर्ण रूपमा। यो चाहन्छ कि सरकार के चाहन्छ भने ढुङ्गा हानेर कञ्चनपुर गर्न चाहन्छ। हामी गौतम बुद्ध देशका नागरिक हौँ, शान्तिपूर्ण भोलि बिहान भेला हौँ र पत्रकारमाथि भएको यो दुर्व्यवहारको हामी घोर भर्सना गर्छौँ र साथसाथै यसका लागि पनि उपस्थित भइदिन हुन चितवनका नागरिकलाई अनुरोध गर्दछौँ। तपाईँहरू उपस्थित हुनुभयो तर शान्तिपूर्ण भइदिनु होला। म यति भन्दै बिदा हुन्छु। अरू केही क्वेसन छ?
जस्तै ज्ञान सर, म एउटा तपाईँलाई प्रश्न के गर्छु भने यहाँ धेरै यही विषय आएको छ कि अब यहाँ धेरै अधिकांश जो कसैले पनि जो कसैको पनि कुराहरू सुनिएको छ त्यो अधिकांश चाहिँ युट्युबकै मिडियाबाट छ, अनलाइन मिडियाबाटै छ भनौँ न होइन। तर यहाँ अहिले जुन मिडियाको कुरा गर्दाखेरि यो तपाईँहरूको कुरा हामीले प्रसारण गर्दा हामी चाहिँ आधिकारिक हुने कि नहुने, तपाईँहरूको चाहिँ हेराइको नजरमा चाहिँ हामी आधिकारिक छौँ या छैनौँ, यति चाहिँ भनिदिनु पऱ्यो।
पत्रकार भनेको समाजमा भएका दुर्घटना जसले प्रसारण गर्छ त्यो पत्रकार हो। घर सुतेर बस्ने विदेशी डलर पचाउने त्यो पत्रकार हो, त्यो दलाल हो। नेपालका अधिकांश ठुलो मिडियाको लगानी विदेशी लगानी छ। हिसाब किताब गरेर देखाउँ, हिम्मत छ, म देखाइदिन्छु। एफडिआई भन्ने हुन्छ, फरेन डेभलप एफडिआई तपाईँको पत्रकारिता आम सञ्चार क्षेत्रमा भित्राउन पाइँदैन, तर नेपालका केही टप टप मिडियाको 60% भन्दा बढी सेयर विदेशीको छ। उनीहरू यो देशमा त अब विदेशीले के चाहन्छ, यो देश विकास भएको हेर्न चाहन्छ? चाहँदैन। पत्रकार भनेको समाजमा भएको कुनै पनि कुरा उजागर गर्ने हो। तपाईँ चाहे युट्युबरको हुनुहोस्, चाहे तपाईँ एफएमको हुनुहोस्, चाहे तपाईँ लोकल पत्रिकाको हुनुहोस्, चाहे तपाईँ कुनै एउटा पोर्टलको हुनुहोस्, पत्रकार सबै बराबर।
जस्तै अब अहिले हाम्रो साथीको चाहिँ क्यामेरा खोसिएको छ, उहाँ पिटाइ पनि खानुभएको छ, उहाँ नै होला सायद पिटाइ खाने पनि एक्लो व्यक्ति नै हुनुहुन्छ सायद, अरू साथीहरूले को कोले पिटाइ खानु भएको छ होइन, अरू साथीहरूले पनि पिटाइ खानु भएको छ। जस्तै उहाँहरूको पनि इच्छा के छ भने यो चिज त हामीले सत्य कुरा चाहिँ रिपोर्टिङ गर्न आउँदाखेरि हामीमाथि यसरी दमन हुन्छ भने कसरी चाहिँ काम गर्ने वातावरण हामीलाई बन्छ?
तपाईँ नडराउनुहोस्।
यो जुन अहिले यो तपाईँहरूको चाहिँ सङ्गठनले हामीलाई चाहिँ एउटा भनौँ न समर्थन गर्ने अथवा नगर्ने, उहाँहरूको चाहिँ जुन क्षतिपूर्ति भएको छ उहाँहरूको क्षतिपूर्तिलाई अब कसले चाहिँ व्यवस्था गर्ने त?
हामी भोलि हो, भोलि अहिले म हामी बिहान, भोलि बिहान या अहिले राति म एसपीलाई एकपल्ट भेट्छु, यसका बारेमा म एकपल्ट कुराकानी गर्छु। साथसाथै हाम्रो चितवनमा ग्रुप छ, त्यो एकछिन एकछिन, त्यो ग्रुपले भोलि यस्ता भिजलान्तलाई पक्रेर सरकारको कठलामा उभ्याउनेछ।
जुन एउटा कुरो मैले
त्यतिखेर तपाईँका मिडिया बन्द नहोस्, देखाउनु होला भिजलान्तका फेस कस्ता हुन्छन् भनेर।
तर यति बेला उहाँको चाहिँ मिडिया बन्द हुने अवस्थामा छ नि त सर।
उहाँको मिडिया बन्द हुने अवस्था छ। म अहिले तत्कालै योभन्दा पछाडि म एसपीलाई एकछिन फोन गर्छु र त्यो क्यामेरा कहाँ छ त्यो फिर्ता किन दिँदैन र यसरी कसैको क्यामेरा खोज्ने र सम्पत्ति खोज्ने अधिकार छैन।
ज्ञानेश सर, मैले तपाईँलाई एउटा क्वेसन राख्न चाहेँ। जुन आज हामी जति पनि थियौँ 30-40 जना पत्रकार जति हामी कंगारू होटलमा गएका थियौँ, कंगारू होटल
सर यो सम्भव छ भने लाइभ कल गरिदिनु सर, सम्भव छ भने,
मलाई यसो गर्नुहोस् त, जिता दिदी मलाई कल दिनुहोस् त, म कल गर्छु एसपीलाई।
सम्भव भए गर्नुहोस्।
दिदी मलाई कनेक्सन गर्नुहोस् त छिटो। कसको छ मेरो मोबाइल? मैले सिम यता राखेँ।
ज्ञानेन्द्रजी, समिति गठन गरेर चाहिँ मैले भन्दैछ है, फेरि पनि भन्थ्यो हाम्रो समिति गठन गरेर चाहिँ
हाम्रो समिति गठन गरेको छ, तपाईँहरू ढुक्क हुनुहोस्। त्यो समितिले चितवनको समिति छ जो आन्दोलन सङ्घर्ष समिति, त्यो समितिभन्दा बाहिर कसैले पनि भायोलेन्स गर्दैन। त्यो समिति बनेको छ। अध्यक्ष को हुनुहुन्छ यहाँ अहिले? सरोज घिमिरे अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष भरत पोखरेल हुनुहुन्छ।
उपाध्यक्ष भरत पोखरेल।
उहाँले पनि हामी तपाईँलाई साथ गर्नेछौँ। अहिले म एसपीलाई प्रत्यक्ष फोन गर्दैछु।
भनेपछि अहिले यहाँ जति पनि ढुङ्गामुढा भइरहेछ त्यो चाहिँ यो समितिभन्दा बाहिरको व्यक्तिहरू।
नाइन, समिति बाहिर यी सबै सरकारका भिजिलान्तेहरू हुन्।